सुनसरीका 20 जना मौरीपालक किसानका लागि सरकारले 1,80,000 रुपैयाँका दरले किसानलाई छुट्याएको 36 लाख रुपैयाँ गैर किसानले पाएका छन्। सरकारले पठाएको रकम गैर किसानले पाएपछि वास्तविक किसान भने सेवाबाट वञ्चित भएका छन्। उनीहरूले वास्तविक किसानले सरकारको अनुदान देख्न नपाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयमा उजुरी समेत गरेका छन्।
नयाँ किसानलाई पुराना किसानसँग जोडेर लिएर गएर उनीहरूलाई केही ज्ञान दियो भने सफल हुन्छ, नभए हुँदैन। त्यसमा चाहिँ हाम्रो आपत्ति हो र पुराना किसानहरूले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो मान्यता।
सुनसरीमा लामो समयदेखि मौरीपालक किसानले सरकारी अनुदान पाएका छैनन्।
कृषि विकास कार्यालयमा 36 लाख रुपियाँ जुन आयो त्यो हामी पाल्दै गरेको किसान जुन अर्ध बेरोजगार छौँ, हाम्रा घारीहरूको अवस्था हेर्नुहोस्, सबै तपाईँको चाहिँ कुहिएर जान लागेको छ। हामीसँग स्तरीय मदानी छैन, हामीसँग भनौँ न मौरी पाल्नको लागि चाहिने उपकरणहरू छैन, हामीसँग आर्थिक अभावको कारण। उक्त कार्यक्रममा हामी पुराना किसानलाई समेटिएको भएदेखि हामी चाहिँ पूर्ण एउटा रोजगारतिर उन्मुख हुन्थ्यौँ।
यता जिल्ला कृषि कार्यालय सुनसरीका मौरी विज्ञ तथा बाली संरक्षण अधिकृत नन्दकिशोर सिंहले कागजपत्र मिलाएर आए अरू किसानले पनि अनुदान पाउने बताए। बरु सिंहले सरकारको मापदण्ड नै गलत रहेको आरोप लगाए।
मौरी पालन गरिरहेका हुन्, तर हामीले यहाँ हेर्नुपर्ने दुईटा कुरा हुन्छ कि एउटा नियमसङ्गत हुन्छ, अर्को व्यवहारिक पक्ष हुन्छ। र कार्यालयले जहिले पनि व्यवहारिक भन्दा पनि नियम अनुसार जानुपर्ने हुन्छ, किनकि विभिन्न अवस्थामा चाहिँ हामीले यस्तै उत्तर दिनुपर्ने, प्रश्न उत्तर दिनुपर्ने हुन्छ। अनि हामीले देखाउने भनेको नियम देखाउने हो। नियमसङ्गत रूपमा गर्दाखेरि हामीले उनीहरूलाई दिन नसकेका हो, किनभने उनीहरू चाहिँ अब इटहरीका छन्।
सिंहले अहिले मधुबन र प्रकाशपुरका 20 जना किसानहरूले नेपाल सरकारको मापदण्ड अनुसार अनुदान पाउने बताएका छन्।
नेपाल सरकारले कृषकहरूको लागि दिएको अनुदानको रकम यसरी गैर कृषकहरूले पाउने हो भने वास्तविक किसानहरूको आफ्नो पेसा नै सङ्कटमा पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल,